Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले हुम्ला जिल्लाको नामखा गाउँपालिका लिमी लोलुङजङमा नेपाल चीन सीमा समस्याबारे सत्य तथ्य सार्वजनिक गर्न आग्रह गरेका छन्। रावलले सोमबार बिहान ट्विट गर्दै सरकारका आवश्यक कर्मचारीलाई स्थलगत अध्ययन गराई सत्य तथ्य सार्वजनिक गर्न आग्रह गरेका हुन्। नेपाल र चीनको सीमा सम्बन्धमा नापी विभाग, परराष्ट्र मन्त्रालय लगायत सरकारका आवश्यक कर्मचारीलाई सामेल गरी स्थलगत अध्ययन गराई सत्य तथ्य सार्वजनिक गरियोस् रावलले भनेका छन्। देशको भौगोलिक अखण्डतासँग जोडिएको विषय उठिसकेपछि वस्तुगत किसिमले टुङ्गो लगाउनु पर्ने रावलको माग रहेको छ। तर सरकारले भने यसअघि नै चीनसँग कुनै पनि सीमा विवाद नरहेको बताइसकेको छ। हालै हुम्लाको सीमा क्षेत्रमा चीनले पक्की भवनहरू बनाएको समाचार सार्वजनिक भएको थियो। यो समाचार सार्वजनिक भएपछि चीनले आफ्नै भूमिमा भवनहरू बनाएको प्रष्टीकरण दिएको थियो। केही दिन अघि मात्रै नेपाल चीन सीमामा रहेका सीमा स्तम्भको अनुगमन गर्न गएको नेपाली टोलीमाथि चिनिया टोलीले अश्रु ग्यास प्रहार गरेर लखेटेको समाचार सार्वजनिक भएको थियो, जसले गर्दा नेपाल र चीनबीचको सीमा समस्या यथावत रहेको भन्दै भीम रावलले सत्य तथ्य बाहिर ल्याउनको लागि केपी ओली सरकारसँग आग्रह गरेका हुन्। पछिल्लो समय चीनसँगको सीमा समस्याबारे केही नबोलेका प्रधानमन्त्री केपी शर्मा ओली चीनको पक्षमा बोलेको र चीनको पक्षमा लागेको र दक्षिणपन्थी भारत विरुद्धमा खनिएको आरोप लगाएका छन्। राष्ट्रवादीको छवि उचाल्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीको असली राष्ट्रवादी उदाङ्गिसकेको पनि विभिन्न समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्।